Good morning to everyone. So here I came up with my friend Abhigyan. So hi Abhigyan, Jai Masih, Jishu Badai.
Jai Masih Shivarai सबैजनालाई है।
How are you?
I'm fine.
ठिकै छ है। अन्त कस्तो लाग्दैछ कलेज सक्नु आँट्यो अब? We are about to finish, no? Can you share about your 3 years of experience regarding this college?
म इङ्ग्लिस, म त नेपालीमा भन्दा हुन्छ है?
नेपालीमा भन्दा हुन्छ, you can share with in Nepali only.
हुन्छ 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 हुन्छ। विशेष गरी म एकदमै तपाईँलाई धन्यवाद दिन्छु है, मेरो यहाँ च्यानलमा आउनुको लागि। म खुसी छु हो, आजको दिन एकदमै राम्रो हुँदैछ हो। र विशेष गरी अब यो 3 वर्षमा के मैले एक्सपिरियन्स गरेँ भनेको छु नि, अब मलाई थाहा नै थिएन कि अब यो कलेज कस्तो हो, अब मलाई थाहा नै थिएन कस्तो छ यो कलेज होइन, अब टिचर्सहरू कस्तो छहरू होइन। तर जस्तो म जोइन गर्नु थालेँ त्यति बेला यो कलेज हेर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट टाइपको लाग्यो मलाई, हुन्छ नि। अब स्कुल लाइफ भन्दाखेरि अलिक यो डिफ्रेन्ट लाग्यो, किनभने कलेज लाइफ र स्कुल लाइफमा चाहिँ मिल्दैन क्या। अब स्कुल लाइफमा के गर्थ्यो भने त अब स्कुल लाइफमा चाहिँ अब आमाले पैसा दिएको थियो, बास भइहाल्थ्यो होइन, हामीले मोबाइल पनि पर्दैन थियो बोक्नु होइन। तर अहिले चाहिँ कलेज जब मैले जोइन गरेको थिएँ अक्टोबर 15तिर, 15 नभए 14 त्यति बेला नै भनौँ न अब। अनि त्यति बेला यो कलेज जोइन गर्दा राम्रो लाग्यो हो, सबै साथीसित खुसी लाग्यो बनाउँदाखेरि हो। अन्त यहाँको टिचर्सहरूलाई, फादरहरूलाई भेटेर, भाइस प्रिन्सिपललाई भेटेर एकदमै खुसी लाग्यो हो। सबै भनौँ न अब राम्रो थियो, they are very kind, but this college is very strict.
They are very kind hearted, no?
किनभने अब यस्तो हुन्छ कि अब किनभने स्ट्रिक्ट हुन्छ यो कलेज, किन स्ट्रिक्ट छ भनेको कारणले के त कारणले गर्दा चाहिँ, किनभने अहिलेको केटाकेटीले टेर्दैन नि त टिचर्सहरूलाई होइन।
प्लस फेरि यो मिसनरिज कलेज भयो नि त है, क्रिस्चियन मिसनरिजको कलेज हो होइन, स्ट्रिक्ट हुनु पऱ्यो।
त्यसले गर्दा त्यसैले स्ट्रिक्ट हुनु पऱ्यो, नभए त किनभने स्ट्रिक्ट नै छैन भने केटाकेटीले कसरी टेर्छ होइन, त्यसको लागि स्ट्रिक्ट हुनु पऱ्यो। त्यही
अन्त तिम्रो मतलब तिम्रो आउनेवाला जो यहाँ जोइन गर्नु आउनुहुन्छ नि भाइ बहिनीहरू अथवा सेकेन्ड इयरको यहाँ प्रेजेन्ट जति पनि हुनुहुन्छ होइन, उनीहरूलाई चाहिँ के दिनु, तिम्रो फिडब्याक के दिनु चाहन्छौ? फिडब्याक,
फिडब्याक है।
हौसला, एउटा उत्साह दिनु पऱ्यो नि त होइन, त्यो रिगार्डिङ चाहिँ तिमीले के भन्नु चाहन्छौ तिनीहरूलाई चाहिँ?
विशेष गरी म यो मेरो सेन्ट कलेज सोनादाको फर्स्ट इयर्सहरूलाई र सेकेन्ड इयर्सहरूलाई पनि यो भन्न चाहन्छु कि एकदमै राम्रो पढ्नु हो, एकदमै सबैसित राम्रो हुनु, आफ्नो ठुलोलाई इज्जत दिनु होइन। किन यही त हो नि एउटा यो भन्छ नि अब भ्याल्यु एडुकेसन, अब भ्याल्यु एडुकेसनमा के पर्छ हामी त्यसै त पर्दैन। अब भ्याल्युसहरू, अब कसरी अरूलाई, अब कसरी एउटा म को हो भनेर चाहिँ नि आफै सोच्नुपर्छ क्या। कहिले पनि म अब हुन्छ नि, अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, एउटा के भन्छ सपोज म ड्रमर राम्रो छु, म एउटा सिङ्गर, म भर्खर सिङ्गर भनेर त आफूलाई घमण्ड गर्नु हुँदैन नि त होइन। आफूलाई घमण्ड सोच्यो भने चाहिँ नि कहिले पनि हुँदैन, मान्छेले पनि मन पराउँदैन।
That's the point.
सो म यही भन्न चाहन्छु कि यो सेकेन्ड इयर्सहरूलाई, फर्स्ट इयर्सहरूलाई, भाइ बहिनीलाई यही भन्न चाहन्छु कि सबैसित राम्रो हुनु, आफ्नो साथीसित, फादरसित, टिचरसित एकदमै राम्रो हुनुहोस् होइन, र भविष्यमा तपाईँहरू एकदमै राम्रो होस् है। अनि अब त हामी त अब पास आउट हुन आँटेको छ, अब बेसी पनि छैन होइन, त्यही भन्न चाहन्छु। अरू के छ?
अन्त के एक्सपिरियन्स केही गेन गर्यौ तिमीले यहाँबाट, के सिक्यौ? के यत्रो 3 वर्षमा चाहिँ तिम्रो के भयो, तिम्रो त्यो एचिभमेन्ट के छ, तिम्रो चाहिँ के एचिभ गर्यौ तिमीले?
विशेष गरी यो कलेजमा चाहिँ नि के सिक्न पाएँ, एक्सपिरियन्स पाएँ भनेको चाहिँ नि अब हामी चाहिँ एउटा राम्रो मान्छे हुनुपर्दैछ। हामी एउटा हुन्छ नि अब टाइममा आउनु पर्दैछ हो, अब टाइममा सबै कुरा गर्नुपर्छ, किनभने तपाईँलाई थाहा छ समय एकदमै छोटो छ हाम्रो होइन, समय लामो पनि छैन। सो समयमा सबै कुरा गर्नुपर्छ हामीले होइन, चाहे स्टडीमा होस्, काममा होस्, एकदमै एभ्री डे टाइममा चाहिँ एफोर्ट गर्नुहोस्, टाइममा एकदमै कम्प्लिट गर्नुहोस्, किनभने टाइम भनेको चाहिँ नि सबै कुरा गर्नुपर्छ कि don't West भन्छ नि।
अन्त कस्तो फिल लागिरहेको छ अब कलेज सक्नु आँट्यो, एउटा दुःखको फिल लागिरहेको छ कि के भन्न चाहन्छौ यो कुरामा चाहिँ तिमी?
म दुःखी पनि छु हो, खुसी पनि छु। दुःखी चाहिँ किन छु भने चाहिँ अब 3 वर्ष अब हामीले जति हामी स्पेन्ड टाइम गऱ्यो होइन अब सबैसित हो। अब हेरौँ अब हाम्रो पनि कलेज सकेर पनि अब एक दिन हाम्रो पनि आँखाबाट आँसु आउँछ होला, निस्किन्छ होला, तर म खुसी छु। सबैलाई म धन्यवाद दिन्छु होइन, मेरो टिचर्सहरूलाई, यस कलेज सोनादाको टिचर्सहरूलाई, फादरलाई, फ्याकल्टी टिचर्सहरूलाई, फ्रेन्ड्सहरूलाई सबै म धन्यवाद दिन्छु, जसले मलाई एकदमै गाइड गर्यो, सपोर्ट गर्यो, हेल्प गर्यो। र योभन्दा ठुलो कुरा केही पनि छैन हो। सो हामी कलेज छोडे तापनि हामी निश्चय पनि हामी आउँछौँ एक दिन।
भविष्यमा आउँछौ है एउटा गेस्ट भएर कलेजमा, त्यो पनि भनिदेऊ अलिकति इन फ्युचर।
एउटा गेस्ट अब हेरौँ अब आफ्टर कलेज सकेर पनि सायद अब अर्को वर्ष आउँदै वर्षमा फेरि म गेस्ट भएर आउँ है, स्पिचहरू दिउँ होला नानीहरूलाई, मतलब भाइ बहिनीहरूलाई, फर्स्ट इयरहरूलाई, आउने जेनेरेसनहरूलाई है।
अन्त हाम्रो जुन त्यो ग्रेजुएसन डे छ नि, के तिमी एक्साइटेड छौ त्यसको लागि? You are excited for that or like they will teach us the values no?
Excited छु।
जुन हाम्रो त्यो ओथ टेकिङ सेरोमनी हुन्छ नि त्यो दिन क्या, एउटा कसम खुवाउँछ नि, भाउस लिन्छ नि हामीले। त्यहाँ के भन्छ भन्दा चाहिँ अब फर्दर मेरो लाइफमा चाहिँ होइन, त्यो जुन ग्रेजुएसन डेमा हामी सबैजना एउटा कसम खुवाउँछ, थाहा छ, यहाँ मैले जे पनि सिकेँ, जे पनि गेन गरेँ, यो सब चाहिँ म आउनेवाला मेरो आउने फ्युचरमा आउनेवाला मेरो अब जे पनि छ आउने फ्युचर अथवा जबमा अथवा केहीमा म त्यो कुरालाई युटिलाइज गर्छु भनेर भन्छ नि। हामी त्यो दिन सङ्कल्प गर्छ नि, दृढ सङ्कल्प क्या।
यस।
त्यो चाहिँ तिमीलाई के अब तिमी त्यो कुरालाई फर्दर लिन्छौ अथवा त्यो कुरालाई एक्सेप्ट गरेर होइन त्यो मर्यादामा त्यो खालके त्यो उयसमा तिमी हिँड्छौ भन्नु खोजेको नि। जे पनि सिक्यौ यहाँनिर अब त्यो ओथ टेकिङ सेरोमनीमा तिमीलाई कसम खुवाउँछ के त्यो ओथ टेकिङ चाहिँ त्यसै बित्थामा लिएर मात्रै होइन कि मनबाटै लिन्छौ तिमी त्यो कुरालाई?
होइन, म यो मनबाटै लिन्छु, मनबाटै।
है, ओके then है, खुसी छौ तिमी भनेपछि है।
हजुर, खुसी छु।
के गर्नु, यस्तै छ लाइफ होइन, अब सक्नु आँट्यो कलेज.
अब त्यही हो, अब अन्तिममा म भन्न चाहन्छु कि अब जिन्दगीमा गिभ अप गर्नु हुँदैन।
Give up, yeah, that's the point.
एउटा चाहिँ हो, किनभने यस्तो हो कि भाइ बहिनी हो, अब गिभ अप चाहिँ किन गर्नु हुँदैन भनेको चाहिँ अब हेर्नुहोस् है, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, सुन्नुहोस् ल। अब तपाईँले एउटा काम गर्दैछ अरे होइन, अब काम आफ्नो कलेज सकेर तपाईँले काम गर्छ, कतिजना फर्दर स्टडिजमा जान्छ, कोर्सहरू गर्छ होइन। अब सोच्यो भने चाहिँ नि ए म त कामै पाउँदिनँ, होस् म त गर्दिनँ भने त्यसो नसोच्नु, किनभने तपाईँले एउटा एउटा त गर्नुपर्छ नि त, खुट्टामा उठ्नु पर्यो नि त। किनभने सानोमा जो तपाईँको आमा बाबुले जे गर्यो, दुःख गर्यो, कष्ट गर्यो, तपाईँले उठायो, सेक्रिफाइस गर्यो आमा बाबुले होइन, पढाइ गर्यो, फिसहरू तिर्यो। अब यो चाहिँ हाम्रो अब सुरु गर्नु पऱ्यो नि त। अब this is our only starting life. तर हामी अब कलेज सकेर के गर्छ भने त अब हामीलाई थाहा नै छैन लाइफ के हुँदैछ, रियालिटी के हो। तर हामी जस्तो पास आउट हुन्छ त्यति बेला जब हामी काम गर्न थाल्छ त्यति बेला चाहिँ you know the real
अब चाहिँ खास लाइफको जर्नी स्टार्ट हुन्छ नि त है, new journey start हुन्छ नि त हाम्रो होइन अब चाहिँ।
रियालिटी तपाईँ त्यति बेला बुझ्नुहुन्छ जब तपाईँ पास आउट हुन्छ यहाँबाट, लाइफ के हुन्छ, रियालिटी के हो बुझ्नुहुन्छ त्यति बेला। त्यति बेला चाहिँ लाइफ सजिलो पनि हुँदैन, you have to, किनभने लाइफमा चाहिँ च्यालेन्जेस गर्नु पऱ्यो, समस्यालाई फेस गर्नु पऱ्यो, that is the life.
च्यालेन्जेस हो लाइफ एउटा है, चुनौती। जस्तै अब एउटा रुखको पत्ता झरेर त्यसले त्यो हाँगा पत्ताविहीन हुन्छ नि, हाम्रो लाइफ पनि त्यस्तै हो। Sometimes there will be ups and down होइन, अब्सटेकल्स आइबस्छ, तर के हुन्छ हरेक कुरोको समय चाहिँ छ नि त, हाम्रो पनि टाइम आउँछ है, खुसी हुनु पऱ्यो होइन।
तर पनि खुसी बस्नु पऱ्यो लाइफमा चाहिँ खुसी हुनु पऱ्यो। You have to stay happy होइन।
Life is that like this only है। सो ओके then है, हामी अब भिडियोलाई लास्टमा अब एन्ड गर्न लागेको छौँ। लु, thank you Abhigyan for your precious time.
Thank you.